नेपाल प्रहरीका थुप्रै संरचनाहरू आन्दोलनको क्रममा यसपाला पनि ध्वस्त भए। यसभन्दा पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनैतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु र नागरिकको तर्फबाट पनि यहाँ उपस्थित भएको नागरिकको प्रतिनिधि मार्फत समग्र नेपाली जनजनमा आग्रह के छ भने यो आफ्ना सबै किसिमका आवेगहरू पोख्ने ठाउँको रूपमा राज्यको प्रतिनिधिको रूपमा प्रहरी माथि विभिन्न शैलीले विभिन्न किसिमको तरिकाले आक्रमण गर्ने क्रम ठोकठाक गर्ने भए तापनि अन्ततोगत्वा सुरक्षा प्राथमिक रूपमा पर्दो रहेछ भन्ने कुराको हेक्का पछिल्लो समय सबैलाई भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।